हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी कुरा गर्दैछौँ नेपालमा औषधि व्यवस्था विभागले यो औषधिको वर्गीकरण कसरी गरेको छ। सो मुख्यतः औषधिलाई तीनवटा क्याटेगोरीमा वर्गीकृत गरिएको हुन्छ। एउटा क, एउटा ख श्रेणी र अर्को ग श्रेणी हुन्छ। अब यो तीनवटा श्रेणीमा परेका औषधिहरू उनीहरूको आफ्नै चाहिने क्वालिटीहरू एउटा ऊ हुन्छ, इन्डिकेसन्सहरू हुन्छ र कम्प्लिकेसन्सहरू हुन्छ। र त्यो औषधिहरू कसरी डिस्पेन्स गर्ने त त्यसको बारेमा हामी आज कुरा गर्दैछौँ। त नम्बर 1 आउँछ समूह क। समूह क भन्दाखेरि तपाईँले यसमा चाहिने परेका औषधिहरू नार्कोटिक्सहरू हुन्छन्, साइकोट्रपिक्सहरू हुन्छन् र अरू पोइजनस खालका या अरू डेन्जर खालका औषधिहरू हुन्छन्, जसको लागि कि औषधि पसलमा रेकर्ड राख्नुपर्ने पनि हुन्छ, होइन। यो औषधिहरू प्रिस्क्रिप्सन बिना बेच्नु पनि हुँदैन र किन्नु पनि हुँदैन, किनभने यसले हामीले थाहा नपाएअनुसार धेरै नराम्रो असर गर्न सक्छ, अनलेस एन्ड अन्टिल डाक्टरको प्रिस्क्रिप्सन बिना। यो हो समूह क। समूह खमा के हुन्छ भन्दाखेरि अरू त्योभन्दा अलिकति कम सिरियस भन्दाखेरि त्यति साह्रो नभएको, र त्यसमा चाहिँ पर्छ हाम्रो जस्तो ब्लड प्रेसरको औषधिहरू, सुगरको औषधिहरू, एन्टिब्याक्टेरियल्सहरू, होइन। अब यो एक्युट र क्रोनिक दुईटै सेगमेन्टका औषधिहरू हुन् र यो औषधिहरू पनि डाक्टरको प्रिस्क्रिप्सन बिना किन्नु पनि ठिक होइन र बेच्नु पनि ठिक होइन। सो यो भयो दुईटा। अब यो दुइटै समूह क र खलाई चाहिँ इन्डियामा चाहिँ नि त्यो एउटा रेड स्ट्रिपमा इन्डियन प्रोडक्टमा हेर्नुहुन्छ भने त्यो चाहिँ नि सेड्युल एच ड्रग भनेर लेखेको हुन्छ। सो त्यसलाई चाहिँ के बुझिन्छ भने त्यो ड्रग चाहिँ त्यसमा लेखेको पनि हुन्छ कि यी औषधिहरू प्रिस्क्रिप्सनमा मात्र सेल गर्ने, होइन। त्यो सेड्युल एच ड्रग भनेको हाम्रो नेपालको समूह क र ख जस्तै हो। र अन्त्यमा समूह ग। समूह ग भन्दाखेरि अलिकति साधारण खालका औषधिहरू हुन्छन् र यी औषधिहरू भनौँ हामी ओटिसी प्रोफाइल भन्छौँ, ओभर the counter, यो प्रिस्क्रिप्सन बिना पनि किन्न सकिन्छ। अब यसको इक्जाम्पल्समा तपाईँलाई प्यारासिटामल भयो, एन्टासिड्स भयो, भिटामिन्सहरू भयो, यिनीहरू चाहिँ नै हामी डाक्टरको प्रिस्क्रिप्सन बिना पनि किन्न सक्छौँ। तर पनि यो समूह ग खालका औषधिहरू पनि किन्दाखेरि तपाईँले फार्मेसीमा यसको डोजको बारेमा अवश्य बुझ्नुहोला र यो कुन खालको यसको साइड इफेक्ट्सहरू हुन सक्छ त्यो बुझ्न बहुत जरुरी हुन्छ। न यो एउटा पार्ट भयो। अर्को पार्ट अब यी औषधिहरू क, ख र ग श्रेणीका समूहका औषधिहरू अब आजभोलि हामी के हेर्छौँ भने सोसियल मिडियामा या धेरै विज्ञापनमा पनि यो औषधिहरूको हामी प्रचार प्रसार हेरिरहेको हुन्छौँ, होइन। जबकि हाम्रो औषधि व्यवस्था विभाग ड्रग एक्ट जुन छ हाम्रो 1972 को ड्रग एक्ट अनुसार प्रिस्क्रिप्सनमा बेच्ने कुनै पनि खालको औषधिहरूको चाहिँ प्रचार प्रसार गर्न पाइँदैन, होइन। अब औषधि कम्पनीहरूले प्रचार प्रसार गर्न खोज्यो भने पनि रोगको बारेमा जानकारी दिने, रोगको ट्रिटमेन्टको बारेमा जानकारी दिने भएन। मिडियामा आउँदाखेरि तपाईँले आफ्नो ब्रान्डको प्रमोसन प्रिस्क्रिप्सनमा लेख्ने हो भने त्यो गर्नु भएन, होइन। त्यसमा पनि इन्डिकेसन राखेर मान्छे कन्फ्युजन छ, यदि मान्छेले बिना डाक्टरको सल्लाह अनुसार त्यो औषधिहरू त्यो पर्टिकुलर इन्डिकेसनमा खायो भने डोज मिलेन भने घातक हुन सक्छ। त्यस कारणले मिडियामा जानु छ भने हामी चाहिँ एउटा सोसल अवेरनेस, डिजिज अवेरनेस भयो, होइन, थुप्रै कुराहरू छन्, औषधिको सही जानकारी, होइन, एभिडेन्स बेस्ड इन्फर्मेसन, ती कुराहरू हामीले चाहिँ राख्यौँ भने that is better, होइन। त्यो चाहिँ गऱ्यो भने राम्रो हो। तर चाहिँ नि आजभोलि हामी हेरिरहेको छौँ धेरै नेपाली कम्पनीहरूले, इभन अस्ति म त दङ्गै भएँ, एउटा साइकोट्रपिक औषधिको पनि सोसल फेसबुकमा आइरहेको थियो, we are the first company भनेर लन्च गर्ने भने आइरहेको थियो। टिकटकमा एउटा जाने सिरियस हाई लेभलको एन्टिब्याक्टेरियलको प्रचार पनि मैले एउटा कम्पनीको हेरेँ। अब यी यस्ता यस्ता कुराहरूले हामी यहाँ एन्टिमाइक्रोबियल रेसिस्टेन्सको कुरा गरिरहेको छौँ, ठुलो ठुलो होटल्समा हामी कन्फरेन्स गरिरहेको छौँ, अनि टिकटकमा हामी एन्टिब्याक्टेरियलको प्रचार प्रसार गरिरहेको छौँ। सोसियल मिडियामा साइकोट्रपिक्स, एन्टिडायबेटिक्स, एन्टी यो कार्डियो हाइपरटेन्सनको औषधिहरूको प्रचार। So that is absolutely wrong. यसबारेमा मेरो सबै औषधि उद्योगसँग एउटा विनम्र निवेदन छ कि भविष्यमा कृपया यस्ता औषधिहरूको विज्ञापन नगर्नुहोस्, सोसल अवेरनेस गर्नुहोस्, डिजिजको बारेमा जानकारी दिनुहोस्, मान्छेलाई सचेतना गराउनुहोस्, होइन। तर औषधिको ब्रान्ड नेम राखेर चाहिँ त्यसको इन्डिकेसन राखेर कृपया सोसियल मिडियामा प्रचार प्रसार नगर्नुहोला। Thank you.